अलग अलग फुल हुन्छ।
मैले ब्राइट कम गरिसकेँ, अब जाँदैन।
त्यो अवस्थामा सन्यास ग्रहण गर्नु भनेको तपाईँको ब्रह्मचर्य धारण गर्नु पनि।
यो बन्द गरेँ ब्राइट हुन्छ नि, गर्नुभएको थियो अनि मैले कम गरेँ, अब
त ब्रह्मचर्य धारण गर्दाखेरि जुन इन्द्रिय शमन गर्नुपर्ने हुन्छ त्यो अवस्थामा स्त्रीले होस् अथवा पुरुषले होस्, तपाईँलाई त स्त्री नै पुजारी हुनुपर्छ भन्ने पनि म भन्न सक्दिनँ होइन, तर स्त्रीलाई पनि यो इक्वली हुनसक्छ।
फर्किन्छ।
त्यसकारण यो ब्रह्मचर्यको व्रत अनुसार यसलाई निश्चित सेग्रिगेसन गर्नुपर्ने बाध्यात्मक अवस्था हो। र ब्रह्मचर्य व्रत धारणा गरेपछि एकदम सह अस्तित्वमा पुरुष र स्त्री दुइटै सह अस्तित्वमा भयो भने काम उत्पत्ति नभई हुन सम्भवै छैन। प्रकृति, we can't change the nature, we can control it. हामीहरू कन्ट्रोल गर्न सक्छौँ केही हदसम्म, त्यो हाम्रो हातमा छ, तर प्रकृतिलाई परिवर्तन गर्न सक्दैनौँ। तर त्यो पछाडि आएर कल्चरको रूपमा परिवर्तित भयो। यो मैले सरी यो रेस्पोन्स गरेँ, वाट्स the philosophical base यति कुरा हो। अब म अर्को म महिला सम्बन्धी नै विषयलाई लिएर अगाडि आएँ। तपाईँहरू यहाँ अघि यहाँ संयोजक अन्जु बहिनीले बडो क्षेत्राणी भाषण गर्नुभयो। मैले फेरि यो जात विशेषको कुरा नगर्नु होला। कोही तपाईँहरू इन्डोनेसिया जाभा जानुभएको छ बाली? यस हजुर। एकचोटि त्यहाँ एउटा परिवारमा गए, उसले बडो अद्भुत कुरा गर्यो। उसको नाम रहेछ लक्ष्मण सात्रिय। सात्रिय भने क्षेत्रीय लेख्दो रहेछ अङ्ग्रेजीमा त KSHYTRIYA, लेख्छ, क्षेत्रीय र सात्रिय भन्यो भन्दा चाहिँ अब त ध्वनि अन्तर हुन्छ। उसले के भने, यो मेरो छोरो चाहिँ ब्राह्मण हो, यो जेठो छोरो भन्यो। त क्षेत्री छोरो चाहिँ ब्राह्मण कसरी हो भन्दा होइन, because he is university professor so is Brahman, but I am Kshatriya because I was in army. अनि यो कान्छो चाहिँ शूद्र अरे। वाइ शूद्र भने he is corporate employee, कम्पनीमा काम गर्छ अरे। इन्ट्रेस्टिङ। त्यस कारण यसलाई अन्यथा नलिनुहोस्। क्षेत्रीय भने वरियर भाषण गर्नुभयो तपाईँले। र खास गरिकन सबभन्दा मलाई मन परेको अहिले राजनीतिमा एउटा फ्लू चढ्या छ, झिल्केगिरी भन्ने गर्छु, मेरो यो विशेष शब्द छ। बेसकन नेताहरूलाई गाली गर गर्यो, अनि त्यहाँदेखि त्यसको तिम्रो इलम के छ? इलम त केही पनि छैन नेतालाई गाली गर्ने बाहेक। यी सबै इलम बिना यो काम गर्ने मान्छे भनेको भविष्यका भ्रष्टाचारीहरू हुन्। त्यसकारण पहिलो कुरो लक्ष्मीप्रसाद देवकोटाले भनेको छ नि, तपाईँको हृदयले के भन्छ भन्दा डाक्टरले भन्यो अरे लपडप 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 भन्छ। लपडप होइन, दाल भात डुकु दाल भात डुकु दाल भात डुकु भन्छ भन्छ। त्यस कारण दाल भात डुकु त सबभन्दा पहिलो आवश्यकता हो। जो दाल भात डुकुको जोहो बिना र आफ्नो परिवार सञ्चालन गर्ने औकात बिना जो मान्छे सामाजिक क्षेत्रमा क्रियाशील भएको छ र राजनीतिक क्षेत्रमा क्रियाशील भएको छ, त्यो मान्छे आज भोलि पर्सि कुनै न दिन कुनै दिनको भ्रष्टाचारी हो। त्यो बडो मलाई सुन्दर लाग्यो तपाईँहरूले। यहाँ चाहिँ मतलब सेल्फ इम्प्लोइड महिलाहरू बढी हुनुहुँदो रहेछ। म यसलाई मुक्त कण्ठले प्रशंसा गर्छु। र मैले अब यो स्टार्टअप रुम वैयक्तिक रूपमा र कर्पोरेट रूपमा पनि सञ्चालन गरेर धेरै युवाहरूलाई खास गरिकन कृषिमा मैले प्रमोट गरेको छु, अगाडि बढाएको छु, ब्याङ्क नेगोसिएसन गराइदिन्छु। यद्यपि तिनीहरूको नाम चाहिँ म प्रकाशित गर्दिनँ। हाम्रो शास्त्रले भन्छ यस्तो कसैलाई गरेको परोपकार अथवा दिएको बुद्धिदान इत्यादि कर्महरू चाहिँ गोप्य राख्नुपर्छ अरे। त्यसको गरिमा दानलाई तपाईँले सार्वजनिक, फलानाले यति दान दिनुभयो भनेर सार्वजनिक गर्यो भने दानको महिमा त्यसै दिनदेखि सकियो। र तपाईँहरूलाई स्टार्टअपको लागि परामर्श चाहियो भने I committed.
Thank you sir.
अहिले धेरैलाई युवाहरूलाई, खास गरी युवा भनेको त युवा भन्ने बित्तिकै युवती पनि पर्छ। मैले तर अब सौभाग्य दुर्भाग्यवश मसँग आउने सबै युवै मात्रै पऱ्यो, जेन्डर स्पेसिफिक भयो। किन आएन, मैले नआए हुन्थ्यो भनेर त भने होइन है, तर तपाईँहरू पनि आउनुभयो भने म त्यो कुरा गर्छु। अब दोस्रो कुरा, अब एउटा सोसल इस्यु पऱ्यो, बडो डरलाग्दो इस्यु छ। भर्खरै अब भागीरथीको केसहरू छ। म एकदम आज चाहिँ म त फेमिनिजमकै बारेमा कुरा गर्छु। दुईवटा, एउटा सामाजिक अपराधको रूपमा जुन अहिले परिस्थिति आइरहेको छ र खास गरिकन दक्षिण एसियामा अझ भल्नरेबल सिचुएसन भारतको छ। भारतको अधिकांश तपाईँले ठुलो सेटलमेन्ट, ठुला ठुला सहरको अध्ययन गर्नुभयो भने जेन्डर रेसियो यस्तो छ कि कहीँ पनि 1:1 छैन। सबभन्दा राम्रो भनेको 1000 कडा 900 रहेछ। हरेक 1000 जना पुरुषले मध्ये 900 पुरुषले मात्रै श्रीमती पाउने अवस्था छ भारतमा। कसले बच्ची बचाऊ भनेर कसले अघि महिला बचाऊ भन्ने कसले, छोरी बचाऊ भन्ने कसले आन्दोलन गर्नु? ल, I am proud of you है। यो किनभने सबै कुरो चाहिँ सभ्यताको कुरो पनि हो र सबै कुरो दैहिक कुरो पनि हो र यसमा डिमान्ड एन्ड सप्लाईको कुरो पनि हो। जब 100 जना पुरुषले स्त्री पाउँदै छैन र हाम्रो चाहिँ मतलब सोसल ट्याबुज पनि यति अप्ठ्यारो अवस्थामा छ भने यसले सामाजिक विकृति लिएर आएको छ। तीमाथि के छ भन्नु भने कतिपय स्थितिमा पोलिग्यामीको सिचुएसन छ। भएर कि डेमोग्राफिक रेसियो हेर्दाखेरि यो के भने जेन्डर रेसियो हेर्नुभयो भने पोलिएन्ड्री हुनुपर्ने स्थिति छ, तर तीमाथि पोलिग्यामीको अवस्था छ। र काहीँ कुनै कुनै सहरमा त तपाईँको 800, 1800को छ, 1000 पुरुष भएको ठाउँमा 800 मात्रै महिला भयो। यसै कारण प्रधानमन्त्री मोदीले खालि बच्ची बचाओ बच्ची बचाओ भनेर चिल्लाएको कुरो तपाईँहरूलाई त खालि त्यो एउटा यो नेपालमा त ढोल ड्रमिङ भन्छ नि, ढोल पिट्ने कुरा भएको हुनाले यो पनि त अब दक्षिण एसियाकै हो र ढोल पिटो ढोल पिटो भने मलाई त यसै पनि मोदीको नाम लिएर गाली गर्छन्, गरे केही छैन। एकदमै महत्त्वपूर्ण कुरा तपाईँहरूले जे कुरा गरिराख्नु भएको छ यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसले यहाँको मात्रै होइन, इन्टरनेसनल जेन्डर रेसियोमा पनि जबसम्म जेन्डर रेसियो सन्तुलित हुँदैन तबसम्म अपराध रोक्न गाह्रो हुन्छ। त्यस कारण यो आस्पेक्ट पनि मानसिक विकृति मात्रै होइन, यसको दैहिक पक्ष पनि छ, फिजिकल पक्ष पनि छ। किन तपाईँ फिजिकले तपाईँको मानसिक अवस्था त निर्धारण गर्छ गर्छ। आज मेरो पारिवारिक कारणले रातभरि म सुत्न पाएन त मेरो अहिले म शारीरिक र मानसिक रूपले म ठिक त छैन, त्यो स्वाभाविक पक्ष। त्यस कारण यो चाहिँ मतलब अत्यन्तै महत्त्वपूर्ण र दक्षिण एसियामा नेपालको बाहेक र भुटानको बाहेक सबै देशको असाध्यै भल्नरेबल सिचुएसन छ एकदमै। त्यस कारण त्यो भल्नरेबल सिचुएसनले त हामीलाई अब छिमेकीले छिमेकीलाई प्रभाव पारिहाल्छ। यो एउटा तपाईँहरूलाई डोजियर पनि होला जस्तो लाग्छ। तर सँगसँगै अब म चाहिँ अर्को एकदमै डरलाग्दो कुरा गर्छु। अघि सोभिताजीले भनेपछि मैले इमानुएल म्याक्रोनलाई सम्झेँ, फ्रान्सका राष्ट्रपति। उनले बडो तीव्रतर रूपमा अमेरिकन एकाडेमिया र अमेरिकाका जो अहिलेका अभियन्ता भन्ने छन् एक्टिभिस्टहरू, तिनीहरूको तीव्रतर रूपमा आलोचना गरे। र त्यसको दुईटा कुरा तपाईँहरूलाई मैले भर्खरै ब्लग बनाएको छ, मान्छेले धेरै मन पराएन त्यो ब्लग। अब त्यहाँ नेताहरूलाई अलिअलि गाली, अब्रुप्ट गाली दिएको भए त अलिक राम्रो लाग्छ मान्छेलाई, के गर्नु त्यस्तै लाग्छ है। यो जिब्रो र पेटको चाहिँ अपोजिट छ अरे कि स्वभाव। जे जिब्रोलाई मनपर्छ त्यो पेटलाई पटक्कै मन पर्दैन, जे पेटलाई मनपर्छ त्यो जिब्रोलाई खानै मन लाग्दैन। त हाम्रो चाहिँ त कान र आँखाको स्वभाव पनि लगभग त्यस्तै त्यस्तै हो कि जे हाम्रो समाज र आफूलाई सहित हितकारी हुन्छ त्यो मन पर्दैन है, जो टेसिलो हुन्छ त्यो मात्रै मनपर्छ। त्यो भएर पनि हुनसक्छ। मलाई केही एउटा छ ओक लेफ्टिजम र अर्को क्यान्सिल कल्चरको दुईटा मुभमेन्ट। यो नोम चोम्स्कीदेखि लिएर सारा लेफ्टिस्टहरूले जुन सुरु गरे, ओक लेफ्टिजम भनेको र क्यान्सिल कल्चर। हरेक कुराको तपाईँको माइन्ड कन्ट्रोल के गरिन्छ भने तपाईँ जुन संस्कृतिबाट अगाडि आउनुभएको छ त्यसमा विकृति र खराबी बाहेक केही पनि छैन भनिन्छ। That is woke leftism. एकदम क्रियाशील हुनु पर्यो। स्वरा भास्कर, हिन्दुस्तानसित हामीहरू धेरै जुडिया छौँ, भाषा बङ्गाली पनि या त मराठी पनि अलिअलि त बुझिहालिन्छ होइन, हिन्दी त अब कहाँबाट आएका आएर कहाँबाट गएका भए पनि बुझिहाल्छ, हामीहरू बोली नै दिन्छ। स्वरा भास्कर अस्ति तपाईँहरूलाई अचम्म लाग्ला, यो किसान आन्दोलनमा बेङ्गलोरको एकजना चाहिँ मतलब सम्भ्रान्त केटी, 22-25 वर्षको युवती, जसलाई गहुँ रोप्ने कुरो पनि थाहा छैन, गहुँ कहिले फल्छ भन्ने पनि थाहा छैन, गहुँको बोटसम्म त यो यात्रा गर्दा देख्या होला। अर्को अनिता ज्याकब, यस्तो मानिसहरूले किसान आन्दोलनको बारेमा भयङ्कर ठुलो चाहिँ गुड्डी दिए होइन। उहाँ यहाँबाट टुलकिट बनाएर ग्रेटा थनबर्गलाई पठाएको रहेछ, इन्डियाबाट टुलकिट बनाएर। स्वरा भास्कर, संसार भारतमा महिलाको यति बदतर चाहिँ मतलब परिस्थिति छ, बिचराहरूलाई चुलोबाट मुक्त गर्न मोदीले चाहिँ त्यो ग्यासको आन्दोलन, त्यो चुलाबाट कति चाहिँ धुवाँ आउँछ, कति त्यो अब उनीहरूलाई श्वास प्रश्वास सम्बन्धी महिलाहरूको स्वास्थ्यमा कत्रो ठुलो प्रतिकूल असर छ ग्रामीणमा, ती सबैलाई फ्रीमा ग्यास कनेक्सन दिएर मोदीले दिए। स्वरा भास्कर लेफ्टिस्ट, पास भन्ने एउटा ठुलो चाहिँ मतलब पन्जाबको कवि छ, लेफ्टिस्ट कम्युनिस्ट कवि, उनको बडो मुक्तकण्ठले प्रशंसा गर्ने, उनलाई चाहिँ मतलब अर्ग्याजम राइटको इस्यु लागि परेको छ। महिलाहरू चाहिँ मरिरहेका छन् मतलब धुवाँ खाएर, she was talking about orgasm right. यो हो वोक लेफ्टिजम। यसबाट तपाईँहरू चाहिँ अलिकति परहेज गर्नुहोस्। All issue related to feminism are not real issue of woman. यो तपाईँको क्यान्सल कल्चर अन्तर्गत धेरै इस्युहरू आएका छन् र वोक लेफ्टिजम अनुसार धेरै इस्युहरू आएका छन्। यसैले हेर्नुहोस्, अब म दक्षिण भारतको एउटा मन्दिरको कुरा गर्छु। ठुलो इस्यु भयो, के मन्दिरमा महिलाहरूलाई प्रवेश गर्न दिइँदो रहेन किन? अब सबै कुरा त हाम्रो कल्चर कसरी आयो भन्ने बुझ्नु पर्यो नि। त्यो के अरे त्यहाँको जुन कल्ट छ, त्यो मूर्ति स्थापना गरेको छ, त्यो मूर्ति स्थापना गरेको चाहिँ फेरि महिला पनि स्पेसिफिक एजको महिलालाई होइन, त्यो मूर्ति स्थापना गरेकै चाहिँ त्यो ब्रह्मचारी गट मानेर उसलाई चाहिँ महिलासितको उसबाट बाहिर राखेको, त्यो अन्तर्गत राखिएको हुनाले यसले जेन्डर स्पेसिफिक अब भएन, अब त कल्चर नाश गर। अनि यस्ता विषयहरू जुन तपाईँलाई सुन्दाखेरि यो ठ्याक्कै अचार विषय भन्छु क्या। अचार खाएर बाँच्नुहुन्छ तपाईँ? स्वादिलो त भातभन्दा अचारै छ त, तर अचार मात्रै खाएर त थालभरि अचार हालिदियो भने के हुन्छ हालत? यस्ता अचार विषयबाट परहेज गर्नुहोला। र यसको सैद्धान्तिक पक्ष के हो भने पहिले यो संसारले आजसम्म मान्छे मारेका पोलिटिकल सबभन्दा धेरै कुनै दर्शनले मान्छे मार्यो भने मार्क्सिजमले मार्यो। पहिलो अध्यायमा त अब त सामन्त युग भन्नुहुन्छ, वीरभोग्या वसुन्धरा खुकुरी लिएर तरबार लिएर हिँड्थ्यो, त्यो युग अलग थियो। त सभ्य युग जब सुरु भयो त्यस पछाडि सबभन्दा बढी मान्छे मार्क्सिजमले मार्यो। र उसको जुन लेफ्ट इस्यु थियो, मान्छेको जात मान्छे बाहेक केही हुँदैन भन्ने, तर हामीहरू त्यो मान्न तयार छौँ नि। त्यसैले म कन्जर्भेटिजमको कुरा गर्छु। कन्जर्भेटिजम भनेको कुनै त छाउपडी यस्तो मान्नु कुरा भने होइन, तर we are we, we are not you of differences. हामी तिमी होइनौ कि अर्को अनुहारका, हामी हामी नै हौँ। जसरी तपाईँलाई चाहिँ मतलब बायोडाइभर्सिटी, अघि डाक्टर साहब जानुभयो, यहाँ चाहिँ तपाईँलाई गुलाबै गुलाबको मात्रै जङ्गल हो भने त्यो राम्रो हुन्छ र? त्यो तितेपाती पनि हुनु पर्यो नि प्रकृतिमा। तितेपाती तपाईँलाई राम्रो लाग्दैन, तर तितेपाती यो प्रकृतिबाट हरायो भने, जसरी बायोडाइभर्सिटी जरुरी छ, त्यसै गरी चाहिँ मानिसले सभ्यताको विकास क्रममा निर्माण गरेको भाषा र संस्कृतिको पनि डाइभर्सिटी छ, सबै बच्नुपर्छ। मान्छे केवल मान्छे मात्रै होइन। यसमाथि मार्क्सले त प्रहार गरेकै थियो, त्यसलाई गएर फ्रायडवादलाई पनि लगेर ट्वाक्क जोडेर वोक लेफ्टिजम निक्लिया छ अब। र यसबाट सतर्क रहनुहोला। र यस्ता इस्यु 10 चोटि सोचेर मात्रै उठाइदिनु होला। मैले कुनै चाहिँ त अब मेल डोमिनेन्ट सोसाइटी निर्माण गर्ने त्यो एङ्गलबाट भनेको होइन, तर भोलि यसले हामी हामी हुने प्रक्रियाबाट चुक्यौँ भने धेरै ठुलो सङ्कट निर्माण हुन्छ। अब आजलाई मेरो दिमागमा यति नै विषय सुझे, अन्यथा नलिनु होला। फेरि केही पऱ्यो भने अब हामी त अब सहकर्मीको रूपमा स्थापित भइ नै सक्यौँ, म जतिखेर पनि हाजिर नै छु। अहिलेलाई बिदा लिएँ र म सँगसँगै यहाँ यो कार्यक्रमबाट पनि बिदा लिने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम।